नमस्ते सबैजनालाई, सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूले कमेन्ट गर्नुभएको थियो पल्सर 150 डबल डिस्कको बारेमा भिडियो बनाउनु भनेर, र त्यसैले आज मैले यो पल्सर 150 डबल डिस्कको बारेमा भिडियो बनाएको छु। थोरै केही जानकारीहरू भन्ने छु होइन। र आजको यस भिडियो तपाईँहरूले अब पुरासम्म हेरिदिनु होला। यदि तपाईँ पल्सर 150 बाइक लिँदै हुनुहुन्छ भने हेर्नु होला, मैले थोरै केही जानकारीहरू भनेको छु यसमा। र अब तपाईँहरूले धेरैले अब कुरा पनि भइरहेछ अब फेसबुकतिर होइन, इन्स्टाग्रामतिर कुरा गर्नुहुन्छ, सबको म सबसँग बोल्ने छु र मलाई फलो गर्नु होला। यहाँ अब फेसबुकमा चाहिँ लिङ्क डिस्क्रिप्सनमा, इन्स्टाग्राममा चाहिँ यस्तो छ, यहाँ लिङ्क छ, फलो गर्नु होला त्यहाँ। र आजको यो भिडियो स्टार्ट गरौँ। र स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अब म यसको बारेमा थोरै केही भन्छु, यो 150 को बारेमा के चेन्जहरू नयाँ छ भनेर। र यो पल्सर 150 चाहिँ अब यो र अर्को सिङ्गल डिस्कमा चाहिँ चेन्ज भनेको त्यही डबल डिस्क भइहाल्यो। अनि अर्को एउटा तपाईँको अब किकको फरक छ, डबल डिस्कमा किक छैन होइन, त्यसमा चाहिँ किक छ सिङ्गल डिस्कमा, त्यति नै हो। अब अहिले मैले देखाउन आँटेको भिडियोमा चाहिँ यसमा चाहिँ अब तपाईँको प्राइस भन्नुहुन्छ यो बाइकको 2,64,900, त्यसमा अब केही डिस्काउन्ट छ, त्यही अनुसार हुन्छ डिस्काउन्ट। नर्मल अब क्यास डिस्काउन्टै हुन्छ, 3-4 हजार डिस्काउन्ट हुन्छ, त्यति नै हो। र आजको यस भिडियो सुरु गरौँ, अन्त्यसम्म हेर्नु होला। र यस मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अब हाम्रो सानो फ्यामिलीलाई ठुलो बनाउँ, अलिकति सबले साथ सपोर्ट गरौँ होइन, सबले सब्सक्राइब गर्नु होला। र अब आजको भिडियो स्टार्ट गरौँ, हेर्नु होला पुरासम्म, सेयर गर्नु होला, मन परेमा लाइक सेयर सब्सक्राइब। र हजुरहरूले कमेन्ट गरे अनुसारै कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो पल्सर 150 डबल डिस्कको बारेमा पनि भिडियो बनाउनु न ब्रदर भनेर, त्यसैले मैले आजको यस भिडियोमा चाहिँ यसलाई समेटेको छु। र यो बजाज पल्सर ट्विन डिस्कको 2019 मोडलको यसको अब नेपाली मार्केट रुपिसमा चाहिँ 2,64,900 छ। र यो मोडल चाहिँ अलिकति स्टाइलिस पनि देखिन्छ र थोरै केही चेन्जहरू पनि छ। र यसको इन्जिनको कुरा गर्नु यसमा चाहिँ 14 PS at 8000 RPM maximum power रहेको छ भने 13.4 newton meter at 6000 RPM। र यो बाइक अब डबल सिटेड पनि छ, अब सिङ्गल सिटभन्दा अलिकति थोरै केही चेन्ज छ। र यसमा डबल डिस्कमा कुरा गर्नुपर्दा फ्रन्टमा चाहिँ 260 mm को डिस्क ब्रेक छ भने यसमा चाहिँ अब रियरमा चाहिँ तपाईँको 230 mm को डिस्क ब्रेक छ, जुन चाहिँ एकदमै राम्रो हुन्छ ब्रेकिङमा। र अब यो बाइक अब दुईवटा कलरमा अभाइलेबल छ, यो एउटा रातो ग्राफिक्स र अर्को निलो ग्राफिक्समा अभाइलेबल छ। र अब यसको अब टायरको साइजहरू पनि अब पहिलाको भन्दा ठुलो छ। र यसको अब यो मोडलमा चाहिँ अब तपाईँको 150 सिङ्गल डिस्कमा चाहिँ अब तपाईँको किक दिएको थियो भने यसमा चाहिँ दिएको छैन, त्यो चाहिँ अब सिङ्गल डिस्कमा मात्र आउने भयो। र अब यसको अब ट्रान्समिसनको कुरा गर्नुपर्दा यसमा चाहिँ 5 स्पिड गियर बक्स छ। र अब ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यो चाहिँ अब 165 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स दिएको छ। र यसमा अब चेन्ज भनेको त्यही हो, अब यो ब्याट्री प्यानलहरू पनि अब ब्ल्याक सेडेड छ होइन, म्याट कलरमा छ। र अब यसको मैले भनिहालेँ त्यो बकेट पनि अब ब्ल्याक सेडेडमा छ र यसमा डबल सिटेड हो, यो ग्राफिक्स भइहाल्यो यसमा चेन्ज भनेको। र अब अरू थोरै केही चेन्ज छ यसमा। र यो बाइक अहिले नेपालमा चाहिँ अब राम्रो मार्केट लिइरहेछ, अब यसले अब सबले रुचाइरहनु भएको छ, 150 अलिक स्टाइलिस खोज्नेहरूले सबले रुचाइरहनु भएको छ। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा मैले भनिहालेँ। र यसको फ्युल क्यापेसिटीको कुरा गर्नुपर्दा यसको चाहिँ 15 लिटरको फ्युल ट्याङ्क दिएको छ। र अब यसले माइलेज भनेको चाहिँ नर्मल अब भ्याली एरियामा तपाईँको यसले माइलेज दिने भनेको चाहिँ 30देखि 35सम्म दिन्छ भ्याली एरियामा। र अब यसले रोडमा अब हाइवेतिर अलिकति अब त्यसमा चाहिँ अब तपाईँको अलिक धेरै नै दिन्छ यसले माइलेज, लगभग 40-45सम्मको एभरेज दिन्छ यसले। र यो बाइकमा अब मैले थोरै केही अब भनिहालेँ अब इन्जिनको बारेमा, अब डिस्काउन्टहरू चाहिँ अब त्यही क्यास डिस्काउन्ट हुन्छ होला यसमा। र अब यो बाइकको बारेमा फाइनेन्सहरू लिँदा अब के गर्नुपर्छ के कस्तो छ भनेर नि मैले अब यो पछि नै भनेको छु। र त्यहाँ पनि अब भिडियो भनेको छु, कस्तो लाग्छ के लाग्छ भनिदिनु होला। र कुन बाइकको नयाँ बाइकको हेर्न चाहनुहुन्छ त कमेन्ट गर्नु होला, म कमेन्ट बक्सको आधारमा म भिडियो बनाउने छु। र यो बाइक आज अब रातो कलरमा लिएर आएँ, मलाई पनि अब खुसी लाग्यो तपाईँहरूले कमेन्ट गर्नुभएको थियो पल्सर 150 को बारेमा ल्याऊ भनेर। र यो चाहिँ अब पल्सर 150 सिसीको डबल डिस्क भनेर पनि चिनिन्छ होइन, जुन चाहिँ अहिले धेरै अब दाईहरूले होइन कस्टमरहरूले मन पराउनु भएको छ यो बाइकलाई स्टाइलिसको कारणले गर्दा, स्टाइलिस प्लस अब अहिले त अब न्यू ग्राफिक्समा नि आएको छ, त्यसैले मन पराउनु भएको छ। र यसमा अब भनेको मेन चेन्ज भनेको त्यही हो, belly pan, under belly pan, जुन चाहिँ अब यो भयो भने चाहिँ इन्जिन कभर नै भनिन्छ, यो भयो भने चाहिँ इन्जिनमा हिलो लाग्न दिँदैन भनेर यो हालेको हो। र यो भयो भने चाहिँ अब इन्जिनतिर अब अफरोडिङतिर जाँदा अब अलिकति छुने चान्स त हुन्छ, तर अब हिलो चाहिँ लाग्दैन, त्यही हो। के कस्तो लाग्यो आजको मैले यति नै समेटेँ, के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। Thank you so much for watching र म तपाईँहरूलाई भोलिको भिडियोमा भेट्नेछु। त्यति Thank you so much for watching. Video के कस्तो लाग्यो तपाईँहरूले कृपया कमेन्ट बक्समा गएर तपाईँले लेख्नु होला कमेन्ट, कुन बाइकको नयाँ बाइकको भिडियो हेर्न चाहनुहुन्छ त्यो बाइकको पनि लेख्नु होला। र अब मैले अब यसको बारेमा सर अब यसको अलिकति केही वारेन्टीहरू र सर्भिसिङहरू के कति गर्ने भने यो नयाँ बाइकहरूको लगभग पल्सर बाइकको नर्मल सर्भिसिङ चाहिँ फर्स्ट सर्भिसिङ चाहिँ 500 देखि 750 किलोमिटरसम्म हुन्छ होइन। अब इनकेस त्यति गुडेन भने 30 देखि 40 दिनभित्र गर्नुपर्छ, 30 देखि 35 दिनभित्र गर्नुपर्छ त्यो सर्भिसिङ चाहिँ। र अब यो नयाँ बाइकमा वारेन्टीहरू भनेको इन्जिनको 2 वर्ष हुन्छ होइन, इन्जिनको 2 वर्ष अथवा 30,000 किलोमिटरसम्म क्या, जुन चाहिँ पहिलासम्म हुन्छ त्यो हुन्छ। र अब यसको अब नर्मल मैले सर भन्दाखेरि अब ब्याट्रीमा नि हुन्छ 1 वर्ष वारेन्टी भनेको, अनि पछाडिको सक हुन्छ नि त्यो जुन डबल सक त्यसमा हुन्छ 1 वर्ष। र अब यसको टायरमा पनि हुन्छ 6 महिना अथवा 5000 किलोमिटरसम्म होइन। र त्यसमा चाहिँ तर लिक्विड हाल्यो भने त्यो क्लेम हुँदैन। र अब इन्जिनतिर नि अब भित्र भनौँ न खिएर जाने चिजहरूको हुँदैन, अब क्लच प्लेट पनि इन्जिनमै पर्छ, त्यो चाहिँ खिएर जाने चिजहरूको चाहिँ वारेन्टी कुनै बाइकमा नै हुँदैन होइन। र यसमा अब म्यानुफ्याक्चर डिफेक्टहरू अरू केही आयो भने वारेन्टी हुन्छ। र यो सबै तपाईँहरू वारेन्टीहरू क्लेम गर्न चाहिँ तपाईँले सर्भिसिङ टाइममा टाइम टु टाइम गरेर हुनुपर्छ, कम्पनीले भने अनुसारै गर्नुपर्छ यो गर्न। र अब यो फाइनेन्सको बारेमा नि यो बाइक भन्नुभएको थियो, फाइनेन्स गर्न नि सेमै हो, 50% डाउन पेमेन्ट गर्नुपर्छ सुरुमा तपाईँले, बाँकी 50%को तपाईँको लोन बन्छ। र फाइनेन्सको लागि डकुमेन्ट भनेको काठमाडौँमा घर भएको पानीबत्तीको बिल होइन, लगभग अब यहाँ मैले काठमाडौँको चाहिँ भनेको छु, काठमाडौँको भने चाहिँ पानीबत्तीको बिल चाहिन्छ, काठमाडौँ अथवा ग्यारेन्टर चाहिन्छ बस्दिने। र त्यसमा अब इन्ट्रेस्ट रेट चाहिँ अब 18% लाग्छ, त्यही अनुसार हुन्छ। कसै कसैको अब स्यालेरी सिटहरू ल्याउनु भयो भने त्यसमा नि अब 50% डाउन पेमेन्टमा होइन 14% इन्ट्रेस्टमा नि हुन्छ, 14% इन्ट्रेस्टमा नि हुन्छ। र अब हजुरहरूको बाहिर छ भने अब मानौँ न पोखरा, बुटवल, धरानतिर छ भने लगभग फाइनेन्सको सिस्टम एउटै नै हो। लगभग तपाईँले अब त्यतैको घर भएको पानी बत्तीको बिल ल्याउनुपर्छ। र अब त्यसमा के कति छ अब त्यहाँको अब 16% 15% त्यही अनुसार हुन्छ। नर्मल डकुमेन्टेसन भने त्यही हो, काठमाडौँमा घर भएको पानी बत्तीको बिल अथवा तपाईँले बाहिर अब आफ्नै ठाउँबाट निकाल्नुहुन्छ भने त्यहीँको सोरुममा गएर अब नर्मल त्यति नै हो निकाल्नु। र अझ केही कन्फ्युजहरू भयो भने मलाई म्यासेज पनि गर्नु, म अथवा भन्नेछु म्यासेजमा पनि रिप्लाई गरिदिन्छु, अथवा अब मलाई फेसबुकतिर नि फ्रेन्ड रिक्वेस्ट पठाउनु, इन्स्टाग्रामतिर नि मेसेज गर्नु, म त्यहाँ पनि अब मेसेज अझ केही कन्फ्युज भयो भने मलाई भन्नु होइन, म पनि भनिदिन्छु, मैले जानेसम्म भनिदिन्छु, तपाईँहरूलाई इन्फर्मेसन दिन्छु। र thank you so much for watching. आजको यस भिडियोको लागि यति नै भयो। के कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, र साथसाथै साथीभाइसम्म होइन सेयर गर्नु होला, सबैमा सेयर गर्नु होला यदि यो भिडियो मन पऱ्यो भने। Thank you so much for watching. तपाईँहरूलाई म अर्को भिडियोमा भेट्नेसम्म अब जहाँ हुनुहुन्छ जे हुन्छ आफ्नो केयर गर्नुहोस्, ख्याल गर्नुहोस्। Thank you.